ल बाबु सुत्दैछ, अब के पो होला त। हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा स्वागत छ बबिन गाहा युट्युब च्यानलको एकदम लामो समयपछि फेरि नयाँ भ्लगमा। साथीहरू, आज चाहिँ मेरो बाबु जन्मेको 45 दिन भएको छ है, मेरो छोरो। अनि अब बाबुलाई चाहिँ आज 45 दिनमा हेल्थ पोस्टमा दुईटा ठुला ठुला सुई लगाइँदैछ। त्योभन्दा अगाडि आज चाहिँ बाबुलाई मैले धोइ पखाली गर्दैछु।
देखाइदिनु।
हेर्नुहोस् त, धोइ पखाली गर्दैछु र त्यसपछि बाबुलाई मालिस गर्दैछु। अनि त्यसपछि हेल्थ पोस्टतर्फ लानेछु दुईटा सुई लगाउनको लागि।
हेऱ्यो,
ओहो नि बरै, हेर्नुहोस् न मेरो छोरो नानो, ल है त मेरो छोरो, हामी दुईजनाको लाइसेन्स।
हेर न, हेरेको होइन, यता हेर।
ओहो नि, ल है त, ल बाबु। अब नि आज दुईटा यत्रो यत्रो सुई लाउने है, यत्रो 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 सुई लाउने है दुईटा दुईटा सापरामा। कति रोला नि त अब बाबु। ओहो नि, ल है त बाबु आज दुईटा सुई लगाउने, 45 दिन भइसकेको छ। हामी दुईजनाको मुयाको चिनो है। ओहो नि बरै, यस्तो पो आयो त मुयाको चिनो त। ल है त गाइज, अब हामी बाबुलाई नुहाइदिनतर्फ लाग्दैछु। मैले नुहाइदिन्छु है त बाबुलाई।
त्यहाँ बस्नु त देखेको देख्नु।
मलाई नुहाउन लायो भनेर कति लमाइछिन्। ओ हेर त।
बस्नुहुन्छ अब त्यो प्लास्टिकको छ नि यो।
यो तातो छ।
ल।
के हो त्यस्तो तातो?
अँ, तताएको कि मैले यस्तै तातो लगाइदिन्छु अहिले।
अनि कहाँ सकिन्छ र?
अहिले सेलाएपछि।
A few moments later.
ल गाइज, अब चाहिँ टक्क नुहाइदिएर मालिस गरिदिएर छक्क छातीमा सुताइदिएको छु है। कति मजा मानेको छ है। आहा नि नानु,
अहिले हो नि भन्दै।
ल है त, नकतै अहिले ओहो नि भन्दै पछि मुक्का हाने त होइन। ओहो नि बरै, छोरो पो हो त। अहिले लास्ट माया गरेछु, पछि नकतै बालाई मकैबारीमा घेल्ने त होइन।
छोरीले हेर्छ के।
ल गाइज, अब चाहिँ हामी जान लागेको हेल्थ पोस्टतर्फ बाबुलाई सुई लगाउनको लागि। अनि मैले यहाँ दोकान बन्द गरिसकेको छु, केबी मोबाइल एन्ड इलेक्ट्रोनिक, ठेगाना देवचुली 9, लाहुरे चोक। हामी कहाँ सम्पूर्ण कम्पनीका मोबाइल तथा इलेक्ट्रोनिक सामान मर्मत तथा बिक्री गरिन्छ। ल है त, बाबुलाई पनि टक्क गरिसकेको, रेडी गरिसकेको। बाबु ए त्यता घोप्ट्यो है बाबु, टुनटुन टुनटुन। ल अब बाइक पनि रेडी छ। अब चाहिँ हामी जानु लागेको है त गाइस।
घाम छ क्या कति
लास्ट घाम छ है, लास्ट घाम छ है। है त अब हिँड्ने। ल गाइस, हामी चाहिँ हिँड्यौँ ल। एकदम घाम लाग्छ है साथीहरू। हामी चाहिँ हिँडेको बाबुलाई कुरकुरेलाई लिएर है त गाइस। सर र हिँडेको रामबास।
बाबुलाई देखा। देख्छ, देखा क्या।
आज शुक्रबार है। ल गाइस, ल है त हामी चाहिँ मेडिकल हेल्थ पोस्टमा आइसक्यौँ।
देवचुली स्वास्थ्य चौकी।
है।
बाबुलाई जोखम त पहिला कति थियो? 5.5 किलो
2 ग्राम थियो क्या, अलिकति पुग्यो।
त हेर,
कति अरे अस्ति?
5 किलो 2 ग्राम।
5 किलो ए दुईवटा थियो।
त्यति त्यति नै रहेछ हो।
कति दिन भयो र? धेरै त भएन,
अलिक बिरामी कस्तो भयो, दुधमा खाने रोको रोइ गर्ने थियो कि त्यो बिरामी। ठिकै, 2 महिना पनि पुगेको छैन त।
45 दिन होइन र?
ए यस्तोमा सुत्नुहुन्न भनेर
साह्रो भयो।
जन्मिने बित्तिकै यहाँ गएको सबभन्दा पहिला हो नि त। कता गएर हामी यता हो हामी त।
नमस्कार नमस्कार।
मनिष लेखिदिएको ए समिता
होइन आफ्नो यो भिडियो बनाउनु।
ए यहाँ बनाउनु पठाउनु भएको नि ल। गाहा।
के अरे बाबुको नाम के लेखिदिएको पनि?
मनिष।
सही मैले गरेँ नि हुन्छ।
गरिदिनु।
ल यहीँ बबिन कहाँ छ? यहीँ जन्मिँदाखेरिको पनि छ।
उता
दुई नम्बर कोठामा
ए 2 नम्बरमा हो? ए ल उहाँहरूले नै हो है जन्माउनु भएको, फेरि जन्माउनु भएको भन्नाले के अरे? ओके सबै चाहिँ उहाँहरू नर्स सुत्केरी गराउनु भएको के?
जन्माउने भन्दा
ओहो उहाँ त्यही त। ल है त,
आफै लुक्न पर्ला।
ल यता होइन सुई लगाउने।
दुईमा दुई नम्बर।
तर तिमीलाई पनि सुन्दिनँ क्या, तिमीलाई पनि सुन्दिनँ
ए ल देवचुली नगरपालिका नगर कार्यपालिका। ल इलाका है। उहाँ चाहिँ के अरे यहाँको सहायक के होइन?
एक महिना खोप
ए अहिले पनि यहाँ खै
के यो 23 लेख्न के 25 लेख्छ चाहिँ?
23 हो।
अँ
भयो केही भएन। समिता गाहा। ल
कि यो नाम अब यत्तिकै रहिरहन्छ यहीँ।
यो सालसम्म हुन्छ, फेरि अर्को साल
फेरि अर्को सालको हुन्छ। ल यहीँ जन्मेको मात्रै होइन यो खास यो लेख्ने होइन?
साउनदेखि यता हो।
ल यहाँ जन्मेको सर ए समिता
अनि यो मेरो नाम 1 वर्षसम्म रहन्छ नि त।
यो असारसम्म हुन्छ।
ए त्यसपछि दुईवटा मात्रै पायो?
मेरो मैले पछि दुईजनाले पाएँ यहाँ
जेठमा पाएन, भएन, जेठमा भएन कि कस्तो।
जेठको
ए असार।
यो 22 गते कसले पाएको?
उहाँहरू आउनुभएको थियो के अरे सानो जेठमा।
आहा 18 वर्षको लागि पाहन, कति वर्षको पाहन? सबभन्दा सानो
म कति वर्ष हो र? ए वर्ष त उमेर त मेरो मिल्यो भयो, 20 वर्षको पनि पाएको रहेछ।
बाबा 29 वर्षको पनि रहेछन् न।
ए म त थोरै आउनु यता, मेरो नाम त्यहाँ
ल ल ल
सुस्मिता परियार 20 वर्षमा
यहीँ पाएको दुइटै जुम्ले।
होइन,
ए
ल हामी अब 2 नम्बरमा।
भएर चाहिँ सबैले यहाँ लाउँदा हुन्छ र।
नमस्कार नमस्कार। बाबुलाई सुई। ल अब
रोटाको पोलियो, डिपिटी र पिसिभी हो।
रुन त रुँदैन बाबु भन्नाले कस्तो त्यस्तो ज्वरै आउने हुन्छ र?
ज्वरो आउँछ नि अन्त।
अब त आउँछ, आउनु
यसमा अब त अलि पहिलाको भन्दा एउटा मात्रै लगाएको नि होइन अहिलेसम्म, एउटा हातमा मात्रै लगाएको त्यतिखेर थाहै पाएन त।
अँ एउटा लाग्यो।
आउनु सक्छ।
अँ केही पनि भएन त्यति बेला त।
अहिले दुइटा लाउँछ डिपिटी होइन,
ए ऊ पनि हो पोलियो ए के अरे थोपा।
रोटा भयो, रोटा हुन्छ।
धेरै खुवाउनु सक्यो, एकछिन धार खुवाउनु बाबु।
अब भयो, अब भयो क्या, यो अब भयो।
ए बाबु
छैन,
उठ, बाबु
यता जोड्ने छ र यता जोड्ने छ र यहाँ केही?
हजुर के भयो र?
यो जुकाको दबाई?
होइन, धान सुक्खा दबाई खुवाउने बेला भएको लाग्यो बाबु तिमीलाई।
यो त रोटा भाइरसको पखाला हो क्या।
ए भाइरस पखाला।
यो सबै हो।
सबै एउटाको लागि हो।
बिस्तारै बिस्तारै खुवाउने हो कि। ओ खाइरह।
खायो उठेन।
उठ्दै उठाउनु त के गर्नु?
रातभरि सुतेको थिएँ त रोएको रोए गरेर।
कस्तो ऊ आज नुहाएर नुहाइदिएर त्यसपछि मालिस पुरै तेल लगाइदिएर ट्याक्क मालिस गर्दै लिएर आएको।
बल्ल बिचरा रोएर दुधै नखाएको भए वेट पनि बढ्यो भन्छ।
अनि बल्ल सुत्यो राम्रोसँग।
पहिला तिमीले मालिस गर्दै खाऊ।
मैले सब भिडियो पनि बनाएको छु ट्याक्क।
नुहाइदिएछ। भिडियो बनाइदिन्छ तपाईँको।
भिडियो बनाएको छु के अरे, ऊ नुहाइदिएको सबै गरेको।
तिमी त भिडियो गर्दै एक नम्बर छ भने
गरिम पनि भएर होला कि बाबा, हिजो गरिम भएको थियो रोएर काखमा लिएर हिँड्दाखेरि चाहिँ नरुने।
एकदम धेरै गर्ने।
5 किलो थियो त्यति।
कति राखेको के बाबु, उठ उठ उठ।
जति पनि उस नगरे।
उठ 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 सानो। त्यतिकै उठेन अहिले सुई लगाएर घोच्दाखेरि हुन्छ बल्ल।
अँ, बल्ल त्यति बेला रुन्छ।
तर्सिन्छ त्यतिखेर त भाइ, दुख्छ बेसरी।
ज्वरो आउँछ अरे अन्त। आज 1 बजे पनि भोलि 1 बजीसम्म ज्वरो आउने।
आउन सक्छ सबैलाई।
आउन सक्छ, सबैलाई आउँदैन होला कि सायद।
सबैलाई आउँदैन, आइहाल्यो भने त्यो खाने हो क्या, निको सिको ल्याएर त्यो यसो दुखाइले गर्दा हुन्छ।
नखुवाइदिए पनि हुन्न, आफै सन्चो हुन्छ होला।
अरू खोपभन्दा यो अलिकति त्यो दुई तिनवटा मिसाएको हुन्छ र अलिकति दुखाइ हुन्छ क्या डिपिटीमा। डिपिटीमा तिनवटा खोप सँगै मिसाएको हुन्छ नि त।
ल पहलाको औषधि, भाइरसको औषधि।
मेरो सरले हुन्छ। के
नानी
पुरै फाल्छ भाइ, कस्तो हो र। मिलेन।
खाऊ, उठा।
दुध ताने जस्तो ताने पनि त हुन्थ्यो नि यस्तरी। ल तान बाबु, तान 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 बाबु, तान बाबु तान।
मिठो भयो दुध।
नमिठो त छैन होला यो।
मिठो मिठै हुन्छ होला क्या।
कस्तो खालको भने हामीले पनि चाखेको छैन नि। फेरि
नानी नानी त्यो पुग्दै त।
45 दिन पुगेको नि बच्चा होइन?
पोलियो भाइरस,
बच्चा 45 दिन पुगेको हो नि होइन?
हजुर 45 होला
अब पोलियो विरुद्ध
अब 23 गते 2 महिना पुग्ने हो।
23।
यो 23 गते, वैशाखको 23 गते जन्मेको।
ए ए ल,
पोलियो थोपा खाऊ।
ए पहिला उठाऊँ त यसलाई।
परेको नै केही नखाएपछि त रोग लाग्छ।
पिसिबी र
पिसिबी डिपिटी उता दाहिनेतिरको निकाल्नु, खुट्टा निकाल्नु है दुइटै।
दाहिने खुट्टा निकाल्नु पहिला।
यो हुँदैन।
दाहिने दाहिने
यो देब्रे भयो, त्यो दाहिने।
सर, म भिडियो खिच्दा आउँछ समात्नु, म त डराउँछु।
हो, किन डराउनु पर्यो र?
डराउनै पर्दैन।
यस्तो छ्वासै हो नि,
धेरै रुने भयो।
केही हुन्न, रोएर
तिमी किन डराउनु पऱ्यो?
म आफै खुट्टा होस् भयो, मेरो त लडाकुलो।
तिम्रो बच्चालाई दुख्ने कि
झन् मलाई हो है त्यस्तो भयो नि त, नानीलाई त हुन्थेन।
म त भयो त।
उहाँ रगत तान्दाखेरि होइन म डराएर
छि बोले।
उता
मेरो नै मुटु हल्लिसक्यो बिचरा। खुट्टा हल्लाउने होला के रे?
केही हुन्न, हल्लिन्न।
के चाहिने? त्यत्रो सानोले के हल्लाउँछ र?
मनिषको आएको के नाम चेन्ज गरेको हो तपाईँले आफै?
ल अबे नि ल
यहाँ के
दुख्यो सानो? हेर न कत्रो खसी।
थाहा पाएँ बल्ल।
बल्ल आँखा खुल्यो। अब खाने
अनुहार पनि अर्कै बनायो त अहिले त।
बल्ल जिरिङ्गै भयो। अब आरुषि कसरी समात्ने हो?
यो देब्रे खुट्टाको सुई अलि बढी दुख्छ है।
हो,
ल अब छोडिदेऊ कि त्यसलाई नमार।
ल अलि छोडिदिउँ कि अब सक्यो।
पाक्यो भने केही पनि हुन्न नि त।
ए के ल है ल है।
पाक्दैन, किन पाक्थ्यो र? यहाँ तिमीहरूले फोहोर लगाएर निचेको निचे गऱ्यो भने पाक्ने हो, नत्र त पाक्दैन।
अँ
किन पाक्थ्यो र?
अँ
यहाँ हामीले हेर न, कहीँ टच गरेको छु मैले? कहीँ नछोइकन यसरी ट्याक्क लाउने हो, यसो गर्ने ठ्याक्कै यसरी।
ल यता मात्रै भयो कि?
ल
आबा।
अब
ल ल होइन होइन ए
ऊ ड्याडी हेर। ए भयो, अब यो छोडिदिउँ।
कुन
यो के हो कपाल उस रुई।
है छोड्दा छोड्दा
एक यी भइसक्यो
ए रगत आएछ।
भइसक्यो। ए केही भएको छैन है। ल ल ल ल
पोलियो नि खायो, रोटा नि खायो, डिपिटी नि लायो, पिसिभी नि लायो।
अब कहिले हो अब?
अब अर्को महिना लगातार आउनु कन्टिन्यू।
ल हस्, thank you.
19 गते।
19 19 गते है।
ल अब बाबु कति रुने हो, के गर्ने हो, अब घरै लगेर थाहा हुन्छ है।
लाउनु कार्ड।
कार्ड हस् हुन्छ हस्। ल है त हामी अब दुईवटा सुई लगाएर हामी हिँड्यौँ। बाबु अब कति रुने हो, बाबु अब कति रुने हो है।
त्यो खुट्टा हेर्नु नि भित्र कस्तो भयो भित्र।
रुन्न होला, रुन्न होला।
खै रोएन के र?
हुन्छ हुन्छ।
रो रातै भयो।
के
टमाटर झैँ भन्नुभएको थियो।
ल हामी चाहिँ लगायौँ, अब हिँड्यौँ ल घरतिर। ल साथीहरू, अब चाहिँ हामी सुई लगाएर टक्क घरतिर लाग्यौँ है त। गाइस हेर्नुहोस् त, बाबु कस्तो गरे,
के त भाइ
बाबु सुतिरहेको छ है। ल है त हामी चाहिँ घरतिर सरर। ल सुई लगाएर लिएर आएपछि बाबु चाहिँ मस्त सुतिरहेको अवस्था छ।
ल्याउन हेर्नु।
आमामामा रातै भएर रोएर। ल बाबु चाहिँ अहिले सुत्दैछ। यता फेरि मम्मीको मन दुखेर, कति दुखेको छ नि मम्मीको मन,
ए यो त यस्तो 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 गरेर आफै अटोमेटिक हल्लेको के डराएर मुटु ढुक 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 भएर यस्तो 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 भएको। म त जीवनमा देख्दैन त्यस्तो सुई लगाएको।
हो र?
अनि यहाँ यहाँ
हो र मान्छे बहुत डराथिस्।
एकदम डराएको थियो नि।
ओहो नि।
अनि हजुर आउनु भन न।
ल बाबु सुत्दैछ, अब के पो होला त।
अभी मजा आएगा ना भिडू।
ल मेरो चाहिँ यहाँ पसल पनि छ है guys, KB mobile and electronic. ल गाइज मोबाइल बनाउनु परेमा सबै चाहिने लाइट यताउता मल्टिप्लग लाइट साइट पङ्खाहरू सब पाइन्छ है गाइज। ल आउनु होला है, आउनु होला। मोबाइल बनाउनु परे सबै चाहिँ मैले बनाउँछु, पङ्खा सङ्खा यताउता लाइट बल्बहरू चाहिएमा आउनु होला भन्न चाहन्छु। ल साथीहरू, अनि टक्क चाहिँ मेरो पसलमा चाहिँ यहाँ भाइहरू चाहिँ एउटा चाहिँ हरू पनि छन्, यस्तो हाम्रो मुढाबासको भाइहरू होइन।
अहिले हाँस्यो भन्नु है। यो यसो गरेर कहाँ हो?
आऊ न, आऊ आऊ त यता आऊ आऊ छिटो नलजाइकन।
देख्यो कि देख्नुहुन्न क्या?
ल हाम्रो चाहिँ ए यहाँ भीमसेन पढ्ने बाबुहरू हाम्रो मोबाइल पसलमा।
टिका राख। कति पढ्ने त?
अनि भाइहरू चाहिँ यो घडी बनाउन आएको थिए, भाइहरू चाहिँ घडी बनाइदिइसके यो बाबुहरूको घडी चाहिँ।
यसो के हो सुकेको यसो अलिकति हामी जति गरिदियो।
अनि यी बाबु चाहिँ एकदमै प्रतिभावान। कतिमा पढ्छौ बाबु? मगर भाषा वारले कुलागाल इम
घर कहाँ हो?
मुडा भाषाले ए अँ। अनि भाइलाई चाहिँ मैले यसो बाटोमा हिँड्दाखेरि देखेर अनि त्यसपछि बाबुहरूले यहाँ चाहिँ बोलाएर एउटा बाबुको चाहिँ यसो प्रतिभा हेर्दैछौँ है। ओहो नि, आँगल हो आँगल हो भन्ने चाहिँ डाइलग सुन्नु भएको नि। त्यसपछि अरू कुन कुन गरेर बाबु? त्यस लिल झोला, त्यसपछि अर्को कुन गरेको थियो के? होइन एउटा के हो कुन भन्दै थियो के, त्यस्तै पागल हो टाइपको के
ओ यहाँ भन्दा कहाँको
के हो कुनै भनिरहेको थियो अघि डाइलग?
कतिवटा डाइलेक्ट जाने छ? एउटा पागल हो नि
अघि पागल हो र अहिले के हो कुन भनिरहेको थियो कि? ए तिमी किन टाइपको त्यो चाहिँ लिल झोला।
भन है।
अनि सबै चाहिँ बाबुले यसो गर्छन् रे है, भाइहरूले हो। फेरि उ गराएको चाहिँ भाइहरूले हो, त्यो जाने हो भनेर सुनाएको चाहिँ भाइहरूले हो। ए भाइहरू यता लुक्दैछन्, ओहो नि बर कहाँ कहाँ लुक्दैछन् एकदमै है। मेरो पसलमा चाहिँ आएर बाबुहरूले चाहिँ साह्रै छ यहाँ चाहिँ मोबाइल बनाउनु परे पनि के के बनाउनु परे पनि साह्रै आउँछन्। लु हेर त कहाँ कहाँ भाग्दैछन् लाजले है। ल यहाँ चाहिँ ए सानो बाबु चाहिँ यहाँ बस्दैछन्। बाबु ल एउटा चाहिँ त्यही त्यो पागलहरूको गरिदेऊ नि त।
अँ अर्को नलजाइकन भन। तिमी किन यस्तो भन्देऊ त? अनि त पागल हो भन्देऊ। अनि के लिल झोलाको आउँछ क्या आउन्न? ओके भन त। अहिले स्वर सुकेर रहेछ होइन बाबु तिम्रो? स्वर सुके ह म्यार्मी हियाले बाबु हिनामाले पप्पै नि के स्वर सुकेछ अहिले? लोकेश सारू भनेको? ए ल, स्वर नसुकेको बेला आऊ होइन, एकचोटि त पागल हो चाहिँ थुप्रै दुई तिनचोटि भनिदेऊ त। अँ, त पागल हो, त पागल हो टाइपको देऊ न। अँ ल है त, भाइको चाहिँ अलिक स्वर सुके रहेछ। अनि ए भाइहरू चाहिँ सबै मुडाबासको होइन? ल है, मुडाबासको भाइहरू टक्क चाहिँ यहाँ हाम्रो केबी मोबाइल पसलमा आएर ल बाबुलाई खाजा खाने पैसा दिनु पऱ्यो है। बाबुलाई चाहिँ खाजा खाएको छैन हौ, भोक लाग्छ। ल हाम्रो यता देवचुली 6 पर्छ क्या अरे, देवचुली 6। ल सुन त, खाजा खाऊ है। अनि सुन, यहाँ सुन ल, एउटा फेरि एउटा खुसी भएर होइन, एउटा ऊ भन त, एउटा पागल हो भन। अनि ऊ के अरे त्यो त पागल हो भन्दा अर्को के अरे? ए ल भन, अझ जोडसँग भन त। हेरेर भन। ल है गाइज, यो दोकान देखेको थियौ? देखेको थियौ होइन? ल ल, बाबुलाई चाहिँ खाजा खाने पैसा दिएर पठाएँ। ल अर्कोचोटि फेरि आउने है, आऊ है। ल जाऊ अहिले, ल के अरे राम्रोसँग पढ है। ल ल गाइज, ओके गाइज, अहिलेलाई भने भ्लग यति नै। फेरि पनि अर्को भ्लगमा हामी भेट्ने बाचाको साथ। एउटा जानकारी है, म चाहिँ अहिले हालसालै यो भिमादमा भइरहेको विवश आलेबाट 68 करोड कपमा जाने भनेको थिएँ, तर मेरो समय अभावको कारणले गर्दाखेरि म त्यहाँ उपस्थित हुन सकेन। मैले सम्पूर्ण भलिबल प्रेमी साथीहरूमा क्षमा याचना गर्दै फेरि अर्को पटक कुनै भलिबल गेममा फेरि पनि लाइभ मार्फत जोडिने छु। किनभने अहिले मलाई भर्खर मेरो छोरा जन्मिएको छ। म त्यतापट्टि अलिक बिजी भएको कारणले गर्दाखेरि भलिबलमा अलिक साथ दिन भ्याएको छैन, भलिबलमा हिँड्न समय मिलेको छैन। अर्को फेरि कुनै समयमा म फेरि भलिबलमा कमब्याक गर्नेछु। तपाईँहरूले माया चाहिँ नमार्नुहोला, भलिबललाई माया गर्नुहोला। जय भलिबल भन्दै फेरि पनि यहाँहरूमाझ बिदा मागे। Love you all.